ताली। Welcome.
धन्यवाद, thank you. आज म अपर्च्युनिटी पाएकोमा सबै पार्टिसिपेन्टहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक स्वागत गर्दै म फेरि दुई शब्द अगाडि बढाउन चाहन्छु। अहिले त एकदमै सर्टकटमा छोटो मिठो बोल्छु। त जस्तै अब भयो कि सुरु म चाहिँ स्कुटी पनि डिएक्सनकै लिएको हो र कपडा जुन हुन्छ, कपडा पनि म खरिद गरेछु, थुप्रै कपडा खरिद गरेछु आफ्नै बोनसबाट। त त्यस्तै गरेर चाहिँ के भयो कि यो जुन यो म हलमा बसिराखेको छु, यो हल के भयो, म कसरी यो हल बनाउन सकेँ, कसरी मेरो बुद्धि पलायो भनेर म हजुरहरूलाई थोरै सेयर गर्न चाहन्छु। त म कसरी यो हल बनाउन सकेँ, यति दिमाग आयो हाम्रो दुईजनाको। म एक्लै त केही पनि गर्न सक्दैन, तर हामी दुवैजना नै मिलेर गरेको हो। त जब पोहोरको महामारीको बेलामा, कोरोनाको बेलामा आरबिसी युट्युब जब च्यानल सुरुवात भयो, त्यतिखेर चाहिँ म लगातार कन्टिन्यू 4 वर्ष, ए सरी, 4 महिना मिटिङ लिएँ लगातार, एक दिन नबिराइकन। अनि त्यसमा चाहिँ म यस्तो कन्फिडेन्सको साथमा बोल्न सकेन। अनि त्यो मिटिङ चाहिँ जब युट्युबमा लिन थालेँ, अनि भित्रबाट मलाई पनि यस्तो भयो कि अब जसरी भए पनि म बोल्छु, जसरी भए पनि म बोल्छु, अब म यस्तो बस्न चाहन्न, म यस्तो भित्रै भित्रै बस्न सक्दैन। अनि त्यतिखेर के भयो कि जब मिटिङ लिन्थेँ, अनि दराज हुन्छ घरमा, जसको पनि हुन्छ, अनि दराजको अगाडि गएर म बोल्थेँ, अनि आफै बोल्थेँ, आफै लजाउँथेँ, मुख छोप्थेँ, लजाउँथेँ, कहिले कता भिडियो गरेर बोल्थेँ, एकदम रेलसेल गरेको गरे गरेको गरे गर्थेँ। जस्तै हाम्रो आसपास सर एकचोटि भन्दै हुनुहुन्थ्यो परासीको मिटिङमा, यदि तपाईँहरूलाई लिडर बन्नु छ भने खेतमा गएर टाढा गएर ठुलो ठुलो मेडी हुन्छ, त्यसको अडवाही लुकाएर अनि बोल्नु, चिच्चाएर बोल्नु, चिच्चाएर बोल्नु, अनि आवाज फुट्छ। त्यस्तै चाहिँ जब आरबिसी च्यानल सुने, त्यसभन्दा पहिला मेरो आवाज चाहिँ स्लो थियो, अनि रेलसेल गर्न थाले घरमा। रेलसेल गर्दा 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 अलिक त बढ्यो, स्ट्रङ भएँ। अनि त्यसपछि चाहिँ यस्तै लकडाउन खुलेपछि फिल्डमा जान थाल्यौँ, अनि ढुक्कको साथ बताउन थाल्यौँ। अनि त्यसपछि चाहिँ अहिलेको जुन छ कोरोनाको बेलामा त म चाहिँ कस्तो अब एक्सपिरियन्स त भइसकेछ, बोल्न त पाएको छैन, लकडाउन भइसकेछ। जब म आएन मेरो दिमाग एकदम दुख्न थाल्यो। जुन दिनमा बोल्दिन्थेँ कसैसँग भने मेरो दिमाग एकदम सही हुन्थ्यो, टाउको दुखाइ तुरन्त सन्चो हुन्थ्यो। तर जब म बोल्न पाउँथेन भने मेरो टाउको दुख्थ्यो, किनकि बानी बसिसक्यो। अनि त्यसपछि के भयो भने म चाहिँ लाइभ आउन थालेँ। अनि लाइभ एक दिन आएँ, अनि त्यसपछि हाम्रो सुनिता म्याम हुनुहुन्छ, उहाँलाई नि म दिलदेखि फेरिबाट धन्यवाद दिन चाहन्छु। भन्नुभयो, लक्ष्मी म्याडम तपाईँ चाहिँ भिडियो बनाउनु, जति बोल्न छ, जे बोल्न छ। अनि म खुसी भएँ त्यतिखेर कि म त एक दिन पहिल्यै लाइभ आइसकेछु, अनि हाम्रो म्याम पनि त्यही सिकाइराख्नु भएको छ, म सेवर भइहाल्छु भनेर। अनि हाम्रो सर पनि भन्नुभयो, अशोक सर पनि भन्नुभयो कि लाइभ आउनु, जुम मिटिङमा लाइभ आउनु सिकाउनुहुन्थ्यो, जुम मिटिङमा सिकाउनुहुन्छ, सबै कुरा सिकाउनुहुन्छ, हाम्रो आदि पटेल सर पनि सिकाउनुहुन्छ, सबै कुरा सिकाउनुहुन्छ। अनि त्यही अनुसार अब लाइभ आउन थाले। लाइभ आइसकेपछि यस्तो भयो आजको डेटमा कि लाइभ आइसकेपछि जो 10 चोटि भनेको मान्नु भएन, उहाँहरू फेरिबाट प्रोडक्ट मगाउन थाल्नुभयो। अनि जोइनिङ दिन्छु भन्नुभएको छन्, धेरैजनाले जोइनिङ दिन्छु भन्नुभएको छन्, प्रोडक्ट खान थाल्नुभयो। अनि जसको घरमा गएर हामी प्रोग्राम गरेर बताउँथ्यौँ, उहाँ मान्नुहुन्थेन, तर उहाँहरू फेरि फेरि रिपिट गरेर कहिले प्रोडक्ट नखाएको खाइराख्नु भएको छन्। त हजुरहरू पनि खानुहोस्, हजुरहरू पनि यस्तै लाइभ आउनुहोस्, सकेसम्म थोरै भिडियो गरेर हाले पनि भइहाल्छ, हजुरहरूको कुरा मान्नुहुन्छ। त्यस्तै म प्रत्येक दिन आउन सक्दैन, तर लाइभ आउँछु, भिडियो पनि सेयर गर्छु। जुन कि पहिलामा यस्तो सोच्थेँ कि जब हामीलाई भन्नुहुन्थ्यो कि तपाईँ डाटा चलाउनुहोस्, मेसेन्जर चलाउनुहोस्, वाट्सएप चलाउनुहोस्, अनि म भन्थेँ के हो डाटा, के हो वाट्सएप, के हो मेसेन्जर, म त केही पनि थाहा छैन मलाई, म केही पनि बुझ्दैन, कसरी चलाउने हो, यो त हाम्रो लागि महाभारत छ। तर जब सर भन्नुहुन्थ्यो अशोक सर कि यो अङ्गुलाको जमाना छ, यो अङ्गुलाको जमाना, यो अङ्गुलामा दुनियाँ नाच्छ। अनि म यस्तो सोच्थेँ कसरी नाच्छ यो अङ्गुलामा दुनियाँ। अनि आजको डेटमा हकिकतमा नै यो अङ्गुलाकै दुनियाँ छ, किनकि अब मोबाइल पनि चलाउन यही अङ्गुला छ, मुखले बोल्न छ यो अङ्गुलाले चलाउन छ, वाट्सएप, मेसेन्जर अनि इन्स्टाग्राम। पहिला त मलाई नामै आउँथेन बोल्नलाई, तर अहिले त सबै कुरा आइराखेछ। अनि लेख्न पनि आउँछ, अहिले त फर्म भर्न पनि आउँछ, यति मजाको। पहिला त केही पनि जान्थेन, एकदम गवार भएर घरमै बस्थ्यौँ, अहिले त यस्तो बाठो भइसकेछ। मलाई आफैलाई आफै एकदम खुसी हुन्छु। अनि यति कोरोनाको बेलामा, महामारीको बेलामा सब डर लागिरहेछ, हामी एकदम खुसी खुसी बसिराखेका छौँ, एकदम हाँसी हाँसी बसिराखेका छौँ। मेरो 5 फ्यामिली छन्, 5 फ्यामिली एकदम खुसी छन्, कसैलाई पनि मेडिकलको गोली चल्दैन, एकदम खुसी छन्। त्यसैले गर्दा हामी यो प्रोडक्ट महँगो छ भने नजाऊ, हामी के गरौँ भने यो हाम्रो जीवनलाई कसरी सम्हाल्ने हो, पुस्तानी कसरी जाने हो, आफ्नो लागि मात्रै नसोचौँ, हामी आफ्नो बच्चाको लागि सोचौँ कि एक्स्ट्रा हामी यस्तो कुनै काम गरौँ कि एक्स्ट्रा हामी इन्कम पाऊँ भनेर। त रोजीरोटीको लागि त जो कोही पनि गर्न सकिरहेछ, तर हामी डिएक्सन प्लेटफर्ममा आइसकेपछि हामी को हो भने हामी एकदम महान व्यक्ति हो। जस्तै पहिला भन्नुहुन्थ्यो महान पुरुष, महान महिला, त हामी आजको डेटमा एकदम महान व्यक्ति हो, जुन कि 100मा 90% चाहिँ बजारवाला भिडमा हुन्छन्, हामी 10% चाहिँ छानेर अलग्गै आउँछौँ। त्यस्तो महान व्यक्ति हो। त्यस्तो महान व्यक्ति भइसकेपछि किन न हामी यति राम्रो काम गर्ने, जुन कि वान वर्ल्ड वान मार्केट छ। एकचोटि हाम्रो यस्तो कार्ड बनाइसकेपछि फेरि दुईचोटि बनाउन मिल्दैन, विश्वभरिमा यो एकचोटि नै बनाउन मिल्छ, जसको नागरिकता छ उसलाई बनाउन मिल्छ। इन्डियाको लागि आधार कार्ड भए हुन्छ। त्यस्तै दुईटा फोटो, फोन नम्बर चाहिन्छ अनि कार्ड बन्छ अनि डिस्काउन्टमा पनि पाइन्छ। यसैलाई हामी एकदम ठुलो मानेर यदि काम गर्न सक्छौँ भने, काम गर्छौँ भने यो चाहिँ एकदम ठुलो बनाइदिन्छ हामीलाई। कम्प्लिट हेप्पिनेस यसमा पाइन्छ, जुन कि भन्छन् कल्पवृक्ष भन्छन्, कल्पवृक्ष हो यो हाम्रो, यसलाई कल्पवृक्ष मान्नुपर्छ हामी सबैजनाले। त यस्तै नै मान्नुपर्छ, यो खेलवाड गर्ने होइन कि म डिएक्सनमा आएछु त म काम नगरौँ, डिएक्सनको नाम बर्बाद गरौँ, यस्तो होइन। हामी पोजिटिभ सोच राख्ने हो। किन यस्तो यस्तो हुन्छ मेरो मनमा कि कसैले सोच्छन् होला कि त्यत्तिकै बवाल बोलेछन् होला टाउको दुख्छ भनेर, तर मेरो टाउको किन दुख्छ, म साँझ पनि डिएक्सनकै भिडियो हेर्छु, बिहान पनि डिएक्सनकै हेर्छु, दिउँसो पनि म कहिले धारावाहिक नाटक फिल्म भनेपछि त्यसबाट मलाई नमस्कार छ, म हेर्दैन। तर पहिला सुरुमा जब म डिएक्सनमा थिएँ, सरहरू भन्नुहुन्थ्यो, हाम्रो सञ्जय सर हुनुहुन्छ, अश्विनी सर हुनुहुन्छ, उहाँहरू भन्नुहुन्थ्यो कि नाटक नहेर्नु भनेर, अनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यतिखेर हामीलाई विश्वासै लाग्थेन, कसरी हामी धारावाहिक नाटक छोडौँ, कसरी हामी फिल्म छोडौँ। छोटे बहुवाला आउँथ्यो अनि कुनै के के थुप्रै आउँथ्यो, कुनै बेला मिटिङ जान्थ्यौँ भने नाटक हेरेको हुन्थ्यो घरमा भने बसिहाल्थ्यो तुरुन्तै। तर अहिले चाहिँ मेरो धेरै दिन भयो म त्यस्तो नाटक र फिल्म हेर्दै हेर्दैन, पटक्कै मलाई मनै पर्दैन। त्यसैले मेरो भित्र एकदम त्यही ऊर्जावान छ, एकदमै यही डिएक्सन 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 चल्छ जतिखेर नै डिएक्सन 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 भन्दाखेरि म कति गाली पनि खान्छु, कति इज्जत पनि पाउँछु, कति सम्मान पनि पाउँछु, तर मलाई खुसी लाग्छ। जसले बुझेको छैन उसले भन्छ, तर जसले बुझेको छ उहाँहरू डाइनामिक लिडरहरू सबैले के भन्छन् भने उहाँ त एकदम ठुलो मान्छे बन्न सक्नुहुन्छ, उहाँलाई बाटो यसरी यसरी देखाउँदै जानु भनेर। जस्तै हाम्रो हुनुहुन्छ आरडी पटेल सर हुनुहुन्छ, अशोक सर हुनुहुन्छ, हाम्रो सुनिता म्याम हुनुहुन्छ, हाम्रो ओम प्रकाश सर हुनुहुन्छ, केशकुमारी म्याम हुनुहुन्छ। उहाँहरू भने अनुसार हामी काम गर्ने हो भने सेवर नै अगाडि बढ्न सक्छौँ।
र हाम्रो टाइम पनि सिद्धियो र म फेरि रिजोइनिङ पनि गराएँ र केही गल्ती शब्द निस्केको भए मलाई माफ गर्नुहोला पार्टिसिपेन्टहरू। र म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। अब मेरो उहाँ सर हुनुहुन्छ, उहाँ पनि एक दुई शब्द बोलिदिनुहुन्छ भनेर अनुरोध गर्दछु। Good morning DXN.
Good morning, good morning. बहुत राम्रो लक्ष्मी म्याडम। अब लोकबहादुर सर, तपाईँले पनि केही कुरा राखिदिनु पर्यो। Good morning DXN Lokbahadur sir. Good morning Lokbahadur sir.
Good morning sir. Good morning Ashok sir.
Good morning sir, good morning.
सबैलाई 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 good morning.
Good morning sir.
अनि मैले लगभग यही लकडाउनमा बिमार भएको थिएँ। अनि त्यतिखेर ज्वरो खोकी सबै लागेको थियो। अनि त्यतिखेरदेखि अहिले म आरजिजिएलहरू डेली खाँदैछु। बहुत राम्रो रिजल्ट आयो, कहीँ पनि औषधि गर्न जानु परेन। र मेरो भित्र अहिले लगभग धेरै समस्या थियो होला, थाहा छ, किनभने अहिले आरजिजिएल स्पाइरुलिना खाँदैछु म। मेरो रोग अहिले समाप्त दिएछ। आरजिजिएल स्पाइरुलिना टोइलेटको माध्यमबाट पहिला त दिनभरिमा एकचोटि मात्रै टोइलेट हुन्छ, आजभोलि त दुईचोटि तिनचोटि। त्यही भएर अहिले म ठिकै छु भनौँ। सबैभन्दा राम्रो हाम्रो त यही आरजिजिएल स्पाइरुलिना लिन छ यो। अनि यही खाँदैछु म दिनहुँ। सबैजना खानु होला, राम्रो स्वास्थ्य रहनु होला, मस्त रहनु होला। अनि यही भन्दै म आफ्नो दुई शब्द यहीँ राख्दैछु। हस् त, नमस्कार, गुड मर्निङ।
बहुत राम्रो, बहुत राम्रो हजुरहरूको सेयरिङ, बहुत खुसी लाग्यो हजुरहरूको कुरा सुनेर। म हेर्न सकिरहेको छु हाम्रो जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ बहुत इन्जोय गरी गरी सारा प्रोग्रामहरू सुन्नु भएको छ। अनि कसरी चाहिँ हामीले चाहिँ के के सिक्नुपर्छ भन्दाखेरि हजुरहरूको स्टोरीबाट भन्दाखेरि, कहानीबाट भन्दा हजुरहरूको लाइफ स्टोरी बहुत स्ट्रगलले त्यो अनुसारले चाहिँ गयो। प्रोडक्टहरू चाहिँ स्वास्थ्यको समस्या हुँदाखेरि म्याडमले पाउनुभयो र पाइसके पश्चातमा जमेर त्यसलाई मतलब युज गर्नुभयो, एकदम जबरजस्त तरिकाले प्रयोग गर्नुभयो र जति प्रयोग गर्दै जानुभयो त्यति फाइदा पाउँदै जानुभयो, जति फाइदा पाउँदै जानुभयो त्यति अझै प्रयोग गर्दै जानुभयो, र जति अझै प्रयोग गर्दै जानुभयो त्यति अझै फाइदा पाउनुभयो। त्यो अनुसारले गर्दै जाँदाखेरिको क्रममा उहाँको चाहिँ फाइदामाथि फाइदा भइसके पश्चातमा उहाँ चाहिँ जोइनिङ भएर आज चाहिँ डिएक्सनमा लगातार निरन्तर काम गर्दै गइसके पश्चातमा एउटा हाउस वाइफले जसले चाहिँ घरमा बस्ने काम मात्रै गर्थ्यो, जसले चाहिँ खासै त्यस्तो काम गर्नुहुन्थेन, उहाँले चाहिँ यति राम्रो चाहिँ सफलता हासिल गर्नुभयो। बहुत खुसी लाग्छ। सबभन्दा ठुलो खुसी के को लाग्छ भन्दाखेरि उहाँको शरीरभित्रको जुन भनौँ न 10-20वटा अब कतिवटा रोगहरू थिए, अब त्यो गिन्ती गर्ने हो भने अब कति 10वटा हुन्छ कि 15वटा हुन्छ कि 20वटा हुन्छ, त्यो थुप्रै किसिमका महिला सम्बन्धी समस्याहरूले पनि समाधान गर्दै उहाँले आफ्नो मात्रै समस्या समाधान गर्न सक्नु भएन, उहाँले आफ्नो सारा घर परिवारको स्वास्थ्य समस्या समाधान गर्नुभयो। उहाँले भन्नुभयो दाँतको समस्या, पाठेघर महिनावारीहरूको समस्यादेखि लिएर ढाँट कम्मरको समस्या, आँखाको समस्या, साराको सारा समस्याहरू उहाँले चाहिँ डिएक्सनको प्रोडक्टबाट चाहिँ समाधान गर्न सक्नुभयो। डिएक्सनको प्रोडक्टको लागि जबरजस्त ताली, यति राम्रो प्रोडक्ट छ कि जसले यसो स्वास्थ्यमा फाइदा दिलायो, यति राम्रो रिजल्ट आयो। फेरि पनि म यहाँ एक लाइन सबैजनालाई हाइलाइट गर्न चाहन्छु, डिएक्सनको प्रोडक्ट भनेको कुनै पनि रोगको लागि औषधि होइन, यो खास हाम्रो स्वास्थ्य सुधार गर्नको लागि हो, स्वस्थ बनाइराख्नको लागि हो। त्यही भएर हमेसा स्वस्थ भइराख्नको लागि प्रयोग गर्ने। उहाँले आफ्नो लगायत आफ्नो घर परिवारमा सबैको प्रोडक्ट चाहिँ प्रयोग गराएर फाइदा दिलाउनु भयो। उहाँले अनिताजीको पनि बच्चाको निमोनिया ठिक गराउनु भएको छ, साथसाथमा हस्बेन्डको पनि अलग अलग समस्याहरू ठिक गर्नुभएको छ, दागहरू भएको थियो त्यो ठिक गर्नुभएको छ, एक्सिडेन्ट भएको केसेसमा ठिक गर्नुभएको छ, पाचन प्रणालीहरूदेखि लिएर अलग अलग समस्या ठिक गर्नुभएको छ। अर्को चाहिँ छोरीहरूको पनि समस्याहरू थुप्रैको ठिक गर्नुभएको छ। बच्चाहरूलाई पनि लगातार खुलाउँदै जाँदाखेरि के अरे क्रममा यही भन्नुभएको छ कि हस्पिटल जान परिरहेको छैन, त्यही भएर हामी चाहिँ डिएक्सनको प्रोडक्ट निरन्तर खाइराख्नुपर्छ र खुलाइराख्नुपर्छ। र हाम्रो आरजिजिएलको प्रयोग गरेर हाम्रो लोकबहादुर सरलाई जबरजस्त रिजल्ट आएको छ, उहाँले त्यही भएर भनिराख्नु भएको छ हामी चाहिँ लगातार यही आरजिजिएल खाउँ र खुलाउँ। र हाम्रो लोकबहादुर सरको बारेमा अलिकति कुरा गर्ने हो भने लोकबहादुर सरको लागि जहिले पनि म एकदमै ताली बजाउँछु, किन भन्दा लोकबहादुर सर एउटा एकदम जबरजस्त लिडर जसले चाहिँ घरको थुप्रै कामहरू छ है, घरको सारा जिम्मेदारी आफ्नो टाउकोमाथि बोक्नु भएको छ।
सारा काम कुरा खेतको यताको उताको रिश्तेदारीको नाते विवाह सारा चिज काम गर्दा गर्दै पनि उहाँले डिएक्सनको लागि समय निकाल्नुहुन्छ। लक्ष्मी म्याडमलाई एकदमै सपोर्ट गर्नुहुन्छ। त मैले जहिले नि भन्छु, ऐसा पति सबको मिले, हैन? Best, very nice. Lokbahadur sir यस्तै सपोर्ट गर्दै जानु होला। एकदमै राम्रो काम डिएक्सनको काम। र लक्ष्मी म्याडमको त अब जति पनि तारिफ गरौँ कमै छ। उहाँको चाहिँ कामलाई एकदमै सलाम छ, किन भन्दाखेरि उहाँको थुप्रै दिदी र बहिनीहरूलाई पनि उहाँले ESD बनाउन सफल हुनुभएको छ। उहाँले यत्रो लम्बा चौडा टिम बनाउन सफल हुनुभएको छ। सोच्नुहोस् त, एउटा महिला जो साइकलबाट बिजनेस सुरु गर्नुभएको थियो, साइकलबाट आज उहाँले चाहिँ पर्सनल स्कुटी लिएर हिँड्नु भएको छ, आफ्नो पर्सनल स्कुटी डिएक्सनको कमाइबाट, डिएक्सनकै कमाइबाट। उहाँले भन्नुभयो कि आफ्नो हस्बेन्डलाई थुप्रै 3-4 किसिमका अलग अलग सेटहरू किनिदिएको छु, सुट बुट लगाउने त्यो अनुसारले किनिदिएको छु भनेर को बुढा खुसी हुँदैन र कसलाई मन पर्दैन र यस्तो बुढी होइन, जसले चाहिँ यस्तो राम्रो चाहिँ त्यो अनुसारले चाहिँ होइन, त्यो खालि अरूहरूले त के गर्छन्, बुढा दिनुहोस् न, बुढा दिनुहोस् न भनेर माग्छन् कि। तर हाम्रो डिएक्सनको पावर हेर्नुहोस् त, बुढालाई उल्टै दिइराखेका छन्। कति राम्रो चाहिँ प्लेटफर्म छ। That's why यो बहुत राम्रो कुरा। त जसको पनि बिहे भइसकेछ, हामी त्यो अनुसारले चाहिँ एउटा सिख लिउँ, हामीले आफ्नो घर परिवारको लागि धेरै गरौँ, आमा बुवाको लागि गरौँ, हाम्रो परिवारको लागि गर्न सकौँ। डिएक्सनले मौका दिएको छ, जति पनि जोस जाँगर छ तपाईँले यसमा चाहिँ काम अगाडि बढाउनतिर लागौँ। हामी यसलाई चाहिँ यसको जुन मिसन छ, मिसनमा अगाडि बढाउँ। र कति राम्रो कुरा कि उहाँको बच्चाहरूले पनि त्यो सबै कुराहरू बुझे। त क्रान्तिकारीका बच्चाहरूलाई फेरि धेरै सङ्घर्ष झेल्नुपर्छ। खालि क्रान्तिकारीले मात्रै सङ्घर्ष झेल्दैन, क्रान्तिकारीको त बच्चाहरूले पनि झेल्नै पर्छ। त्यही अनुसारले बुझ्नुपर्ने हुन्छ, एकदम मजबुत टफ हुनुपर्छ र बनेर पनि देखाए त्यो बहुत गर्व र राम्रो कुरा हो। र साथसाथमा मैले भन्छु, क्रान्तिकारीको त ब्याग हुन्छ नि, ब्याग, त्यो ब्याग भनेको एकदम चिटिक्क परेको हिरो हिरोइन जस्तो बोक्ने ब्याग हुँदैन कि। त्यो क्रान्तिकारीको ब्याग हुन्छ नि, त्यो सामानहरू बोक्दाखेरि बिचराको एकदमै ज्यानै निक्लेला जस्तो भइरहेको हुन्छ। सेम त्यही तरिकाको अवस्था हाम्रो चाहिँ जति पनि हुन्छ नि क्रान्तिकारीको साथमा लग्ने मिल्ने साथीहरू उहाँहरूको साथमा हुन्छ। त बहुत खुसी लाग्यो आज हजुरहरूको स्टोरी सुनेर। हजुरहरूले चाहिँ साइकलबाट सुरुवात गरेर आज चाहिँ स्कुटीसम्म पुग्नु भएको छ र मलाई 100% आशा छ एक वर्षभित्र जाँदा जाँदै, 1.5 वर्षभित्र जाँदा जाँदै हजुरहरूले कारमा परिणत हुनुहुन्छ, कारमा परिणत हुनुहुन्छ। डिएक्सनको त्यो सिस्टम छ। अब कोरोना गयो, अब कार आयो, त्यो अनुसारले चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। काम जुन तरिकाले तेजीले बढिरहेको छ, बहुत राम्रो। मोबाइलमाथि मोबाइल गिफ्ट दिँदै गइराख्नु भएको छ, बहुत राम्रो, बहुत राम्रो। हेर्नुहोस् त, एकातिर हस्बेन्ड मोबाइल लिएर बस्नु भएको छ, एकातिर वाइफ मोबाइल लिएर बस्नु भएको छ, एकातिर छोरी लिएर बस्नु भएको छ, एकातिर छोरा लिएर बस्नु भएको छ। घरमै कति धेरै मोबाइलहरू, यो सब डिएक्सनको कमाइबाट यो कति खुसी लाग्छ हामीलाई है। त्यो अनुसारले गिफ्ट दिन सफल हुनुभएको छ, बहुत राम्रो काम। अनि आफ्नो दिदीबहिनीहरूलाई पनि सफल गराउँदै ठुलो टिम बनाउनु भएको छ। आज तपाईँको कारणले गर्दा थुप्रै महिलाहरूले अलग अलग रोग समस्याहरू पनि समाधान गर्न सफल भएका छन् र साथसाथमा पैसा कमाउने एउटा बाटो पाएका छन् र उहाँहरूले चाहिँ थुप्रै पैसा कमाइराखेका छन्। आज थुप्रै मान्छेहरूको चाहिँ जीवन परिवर्तन भइसकेको छ। त त्यो अनुसारले बहुत ठुलो समाजसेवाको काम गर्दै हुनुभएको छ। त म धेरै नभन्दै मैले चाहिँ हाम्रो चाहिँ आजको कार्यक्रमलाई यहीँ छुट्याउन चाहन्छु। म सबैभन्दा दिलदेखि नै धन्यवाद दिन्छु हाम्रो लक्ष्मी म्याडम र लोकबहादुर सरले आजको एकदमै मिठो प्रस्तुति राखिदिएको कारणले गर्दा बहुत राम्रो चाहिँ हजुरले चाहिँ सिख ज्ञानहरू बताइदिनु भएको छ। र आउने दिनमा हामी चाहिँ यस्तै प्रोग्रामहरू गर्नेवाला छौँ। हाम्रो साथमा बहुत धेरै पार्टिसिपेन्टहरू जुड्नु भएको छ। कोही साथीहरू चाहिँ इन्डियाबाट जुड्नु भएको छ भने कोही कुवेतबाट पनि जुड्नु भएको छ, कोही हाम्रो चाहिँ रूपन्देहीबाट, कोही नवलपरासीबाट, कोही बुटोलबाट, कोही चाहिँ हाम्रो चाहिँ कपिलवस्तुबाट, यसरी अलग अलग ठाउँबाट चाहिँ साथीहरू जुड्नु भएको छ। सबैजना पार्टिसिपेन्ट्सको लागि मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उम्मिद छ धेरैभन्दा धेरै हजुरले चाहिँ इन्फर्मेसन पाउनुभयो होला र यस्तै नै हामीले चाहिँ अलग अलग डेटमा अलग अलग स्पिकरहरू ल्याएर त्यो अनुसारले चाहिँ हामीले चाहिँ प्रोग्राम गर्नेवाला।